बदलिदो जीवनशैली, अस्वस्थकर खानपान र प्रदूषित वातावरणका कारण नेपालमा क्यान्सर रोगको जोखिम बढ्दै गएको छ। अहिले वर्षेनी 15,000 नेपालीको मृत्युको कारण क्यान्सर रोग हुने गरेको तथ्याङ्कले देखाएको छ। यस्तै वर्षेनी 40,000 नयाँ क्यान्सर बिरामी थपिने गरेका छन्।
प्रायः जसो क्यान्सरले पनि हामीलाई धोका दिन्छ। हामीले के पाएका छौँ भने यदि क्यान्सरहरू चाहिँ लक्षण भइसक्यो भने धेरै जसो यो तेस्रो चौथो स्टेजमा गइसकेको हुन्छ प्रायः जसो क्यान्सरको। तर हामी बिरामीहरू हाम्रो चलन के छ भने कोही पनि मानिसहरू चाहिँ आफ्नै शरीरमा कुनै गाह्रो भएपछि मात्रै डक्टरलाई जचाउने चलन छ।
उसो त प्राणघातक रोग मानिने क्यान्सर रोगको उपचार प्रविधिको विकाससँगै निदान सम्भव हुन थालेको हो। अमेरिकन क्यान्सर सोसाइटीका अनुसार क्यान्सरको पहिलो चरणमै पहिचान हुन सके 16% सम्म निदान गर्न सकिन्छ। त्यसैले पनि होला यस वर्षको क्यान्सर दिवसको नारा म छु र हुनेछु राखिएको छ। नेपालमा समेत केही समय यता क्यान्सर रोगको निदान भएको धेरै उदाहरणहरू भेटिन थालेका छन्। तर महँगो उपचारका कारण धेरै संख्यामा बिरामी उपचार सेवाबाट वञ्चित हुँदै आएका छन्।
अरू बिरामी भएको त देखाउन जान्छ, तर गिर्खा आएको दुखिएन भनेर। मेरो त त्यस्तै भएको थियो, गिर्खा आएको थियो, दुख्दैन थियो। यदि मैले नदेखाएको भए सायद निको पनि हुन थियो होला।
केमोथेरापी दिएँ होइन, अब अहिले हेर्नु पूर्ण रूपमा होइन निको भएर आज यो प्रोग्राममा आएको छु।
नेपालमा फोक्सो, घाँटी, मुख, पाठेघर र स्तनको क्यान्सर बढी देखिएको छ। विश्वमा भने हरेक मिनेटमा 17 जनाको मृत्यु क्यान्सर रोगबाट हुने गरेको छ। सन् 2018मा मात्रै क्यान्सर रोगबाट झन्डै 96 लाख बढीको मृत्यु भएको थियो।